फ्रुट्सदेखि लिएर हर चिज मेरो सबै ब्यान थियो। मैले चाहिँ सबै चिजलाई डाउन गरेर प्रोटिनको मात्रालाई मात्रै हाई गरिदिएको थिएँ।
जहाँ चाहना हुन्छ त्यो सफल हुन्छ है।
हजुर, मलाई चाहिँ त्यो मेडलमा मात्रै टार्गेट थियो।
चाहना राख्नु पर्यो पहिला।
मैले आफ्नो देशको लागि मेडल ल्याउनुको लागि मात्रै मेरो टार्गेट चाहिँ त्यही थियो कि म मेरो देशको लागि केही गर्छु, म देशको नाम राख्छु र मेरो स्टेजमा आफ्नो देशको झन्डा फरफराएर आफ्नो राष्ट्रगान सुन्नु पाऊँ, त्यो मात्रै मेरो चाहिँ टार्गेट मात्रै त्यही थियो।
मात्र 45 दिन बाँकी छ भनेर सुन्दै गर्दाखेरि आफ्नो वेटलाई सम्झिनु भयो होला। म 72 केजी छु, मलाई 55 केजीभन्दा तलकोमा खेल्नुपर्ने छ भनेर भन्दै गर्दाखेरि अब यति छोटो समयमा म 17 केजी घटाउँछु भन्ने लागेको थियो। त्यो दृढ सङ्कल्पित हुनुहुन्थ्यो यहाँ?
एकदमै त्यो चाहिँ थिएँ होइन। आफ्नो बडीले आफूले आफ्नो बडीलाई टर्चर एकदम मैले टर्चर दिएँ जस्तो लाग्यो होइन। पछिबाट मलाई चाहिँ एकदमै गिल्टी फिल भयो कि मैले यत्रो आफ्नो बडीलाई यस्तो टर्चर दिनु हुँदैन थियो भन्ने भयो होइन। आफ्नो बडीमा मैले पानी पनि खाएको थिइनँ, एकदम ड्राई बनाएको थिएँ मेरो बडीमा। तपाईँको गेमको 3 दिन अगाडिदेखि त मेरो बडीमा त सोना बस्दाखेरि पानी एक थोपा पसिना पनि निस्किँदैन थियो, पिसाब फेर्दाखेरि युरिन पनि जाँदैन थियो। मलाई चाहिँ कसरी वेटलाई फास्ट गेन गर्ने र फास्ट लाई हजुर डाउन गर्नुपर्ने, त्यो चाहिँ अब हाम्रो गेममा चाहिँ अप डाउन गरिराख्नुपर्छ, बल्किङ र कटिङ गरिराख्नुपर्ने हुन्छ।
रिजल्ट ल्याउनु पर्ने थियो।
त्यही भएर मैले चाहिँ अब पहिलेदेखि नै गरिरहेको हो होइन। मसँग चाहिँ 45 दिन मात्रै टाइम थियो। त्यो 45 दिनको टाइममा चाहिँ मैले चाहिँ जुन मैले 72 केजीबाट 55 केजी, 55भन्दा मैले कम उमेर वेटमा चाहिँ क्याटेगोरीमा चाहिँ मैले गेम खेलेको हो नि त। अनि त्यही भएर एकदमै गाह्रो थियो। कमजोरी त भइहाल्छ नि अब, जब कि हाम्रो बडीमा कार्ब्स छैन भने, फ्याट छैन भने, सल्ट छैन।
क्यान्सर छ भन्ने खालको आशंका धेरै चिकित्सकहरूले जगाइदिनु भयो। त्यो भए पश्चात म जिम जान्छु अथवा जिम गएपछि म निको हुन्छु भन्ने भावना कसरी आयो यहाँलाई?
मलाई त जिम गर्नुपर्छ भन्ने कुरा नै मलाई त थाहा थिएन नि त। उहाँले चाहिँ जिम जानुपर्छ, जिम गएपछि चाहिँ हर चिज रोगहरू निको हुन्छ होइन।
नमस्कार, कार्यक्रम समाज र सन्दर्भमा स्वागत छ। म बिन्दु अधिकारी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले खेल क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्छौँ। भनिन्छ खेल खेल्नका लागि उमेरले निकै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। तर आज हामीसँग जो अतिथि हुनुहुन्छ उहाँ एउटा यस्तो उदाहरण हुनुहुन्छ जसले न कुनै उमेरले नै उहाँलाई खेल्नका लागि फरक पार्यो। उहाँको सङ्घर्षको कथा हामी आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। उहाँको एउटा यस्तो इतिहास छ जसले नेपालकी महिला, जसले एसियाको शारीरिक सुगठनको 55 केजी तौलमा सहभागी भएर गोल्ड मेडल ल्याउन सफल हुनुभयो। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ रजनी श्रेष्ठ, जसले 55औं एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपको 55 केजी तौलको महिला तर्फबाट गोल्ड मेडल जित्न सफल हुनुभएको थियो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। जय फिटनेस।
एकदमै सुरु कहाँबाट गरौँ जस्तो मलाई भइरहेको छ, किन पनि भने यहाँ स्वयं एउटा महिला हुनुहुन्छ, त्यहीमाथि पनि सुन्दा नै कष्टकर लाग्ने खेल शारीरिक सुगठन सुन्दा नै एकदम अप्ठ्यारो होला जस्तो लाग्छ। यहाँले खेलेर गोल्ड मेडल नै जितिसक्नु भएको छ। करिब यत्रो धेरै लामो समयको यहाँको सङ्घर्षभन्दा पनि छोटो समयमा पाएको उपलब्धि यहाँको। सुरुमा हामीले कहाँबाट सुरु गरौँ भन्दा जुन यो एसियन शारीरिक सुगठनमा यहाँ सहभागी भएर गोल्ड मेडल जित्नु भएको थियो, यसको यात्रा कस्तो रह्यो?
एकदमै सर्ट, एकदम छोटो यात्रा थियो, जुन चाहिँ मैले चाहिँ एकदमै कम समयमा यत्रो बडीलाई चेन्ज गर्नुपर्ने थियो होइन। मसँग चाहिँ 45 दिन मात्रै टाइम थियो। त्यो 45 दिनको टाइममा चाहिँ मैले चाहिँ जुन मैले 72 केजीबाट 55 केजी, 55भन्दा मैले कम उमेर वेटमा चाहिँ क्याटेगोरीमा चाहिँ मैले गेम खेलेको हो नि त। अनि त्यही भएर एकदमै गाह्रो थियो, एकदमै।
च्यालेन्जिङ थियो
त्यो चाहिँ एकदमै त्यो जुन मैले मेडल पाएपछि चाहिँ सबै भुलि।
त्यो नाम अनाउन्स गर्दै गर्दा नि आफ्नो नाम आउँछ आउँछ जस्तो लागिरहेको थियो।
त्यतिखेर चाहिँ जुन मैले 2019मा यही गेम भएको थियो नि, एसियन गेम, इन्डोनेसियामा भएको थियो। त्यतिखेर म जाँदाखेरि चाहिँ 101 मेरो कम्पिटिटरहरू थियो होइन। कम्पिटिटरहरूलाई, आफ्नो कम्पिटिटरहरूलाई चाहिँ कहिले पनि कमजोर ठान्नु हुँदैन भन्ने चाहिँ मैले चाहिँ एकदमै पहिलेदेखि नै दिमागमा राखेको थिएँ। अनि त्यहाँनिर भियतनामीहरू एकदमै 101, थाइल्यान्डको, भियतनामको एकदम 101 कम्पिटिटरहरू थियो, इन्डियनहरू पनि त्यस्तै थियो होइन। त्यसमा चाहिँ मलाई भियतनामले हराएको पनि थियो, तर मैले चाहिँ इन्डियालाई चाहिँ जितेको थिएँ। त्यतिखेर एकदमै डर चाहिँ भइरहेको थियो, किनभने उहाँको जुन बडी स्ट्रक्चर होइन एकदमै फरक थियो नि त। अनि र उहाँहरूको जुन खानपिन, नेपालमा त भर्खर भर्खरै यो जुन लगाव पनि भएको र यो बडी बिल्डिङमै जुन मैले तौल समूहमा खेलेँ नि, त्यो चाहिँ केटाहरूकै बोइजहरूको क्याटेगोरी हो नि त।
गेमप्रति लगाव हुँदैछ,
त्यही भएर त्यसमा चाहिँ मलाई त्यति साह्रो नलेज थिएन होइन। अनि त्यसपछि चाहिँ मलाई डर चाहिँ थियो, तर जोस गरेर देखाएँ।
सफलता पाउनुभयो।
हजुर।
निकै छोटो अन्तरालमा यति ठुलो सफलता, गोल्ड मेडल नै ल्याइसकेपछिको त्यो पल सम्झिँदा कस्तो अनुभूति हुन्छ यहाँलाई?
हजुर, एकदम जोस मैले नेपालको झन्डा फहराएँ, जुन नेपालको धुन बज्दाखेरि एकदमै प्राउड फिल गरेँ। मैले नेपालको लागि, आफ्नो देशको लागि मैले केही गरेँ भन्ने चाहिँ मलाई चाहिँ एकदमै भित्रबाट गौरव फिल हुन्छ।
त्यो गेम अब सुरु हुँदैछ, मात्र 45 दिन बाँकी छ भनेर सुन्दै गर्दाखेरि आफ्नो वेटलाई सम्झिनु भयो होला।
हजुर
म 72 केजी छु, मलाई 55 केजीभन्दा तलकोमा खेल्नुपर्नेछ भनेर भन्दै गर्दाखेरि अब यति छोटो समयमा म 17 केजी घटाउँछु भन्ने लागेको थियो।
हजुर,
त्यो दृढ सङ्कल्पित हुनुहुन्थ्यो यहाँ?
एकदमै त्यो चाहिँ थिएँ होइन, तर एकदमै गाह्रो भयो। आफ्नो बडीले आफूले आफ्नो बडीलाई टर्चर, एकदम मैले टर्चर दिएँ जस्तो लाग्यो होइन। पछिबाट मलाई चाहिँ एकदमै गिल्टी फिल भयो कि मैले यत्रो आफ्नो बडीलाई यस्तो टर्चर दिनु हुँदैन थियो भन्ने भयो होइन। किनभने मैले एकदमै क्लिन क्लिन डाइटमा बसेको थिएँ, आफ्नो बडीमा मैले पानी पनि खाएको थिइनँ, एकदम ड्राई बनाएको थिएँ मेरो बडीमा। तपाईँको गेमको 3 दिन अगाडिदेखि त मेरो बडीमा त सोना बस्दाखेरि पानी एक थोपा पसिना पनि निस्किँदैन थियो, पिसाब फेर्दाखेरि युरिन पनि जाँदैन थियो, त्यस्तो भइसकेको थियो।
तर यो गर्ने आँट कसरी आयो?
गाह्रो।
किनभने चिकित्सकहरूले भन्नुहुन्छ पानी पर्याप्त पिउनुपर्छ, शरीरमा पसिना आएको अन्य रोगका लागि यो चाहिँ फाइदाजनक हो भनेर भनिन्छ।
हजुर,
यहाँलाई त्यो गर्दै गर्दा डर मनमा आयो कि आएन?
त्यतिखेर मलाई डर भन्दाखेरि पनि मैले कसरी आफ्नो देशको लागि केही गर्नु सक्छु, मैले आफ्नो देशको लागि मेडल ल्याउनुको लागि मात्रै मेरो टार्गेट चाहिँ त्यही थियो कि म मेरो देशको लागि केही गर्छु, म देशको नाम राख्छु र मेरो स्टेजमा आफ्नो देशको झन्डा फरफराएर आफ्नो राष्ट्र गान सुन्नु पाऊँ, त्यो मात्रै मेरो चाहिँ टार्गेट मात्रै त्यही थियो, ध्यानै त्यही थियो र मलाई चाहिँ केही पनि अरू ब्ल्याङ्क थियो।
नेपाली राष्ट्रिय गीत नाम अनाउन्स गर्दै गर्दा बज्दै गर्दाखेरि जुन अनुभूति यहाँलाई भयो नि, नेपालीहरूलाई बढी सम्झिनु भयो कि नेपालको राष्ट्रियतालाई बढी सम्झिनु भयो?
मैले मेरो नेपाली जुन जनसङ्ख्या हुनुहुन्छ नि दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई एकदम सम्झेँ, किनभने उहाँहरूले एकदम मलाई भित्रैबाट माया गर्नुहुन्छ, उहाँहरूले जहिले पनि विसेस दिइराख्नुहुन्छ, बेस्ट विसेस दिइराख्नुहुन्छ। उहाँको प्रेस पुसले गर्दाखेरि, उहाँहरूको जुन मायाले गर्दाखेरि, हौसलाले गर्दाखेरि म यहाँसम्म आइपुगेँ।
छोटो समयमा 17 केजी, यसलाई हामीले कुनै पनि जोकका रूपमा लिन सकिँदैन।
हजुर,
त्यो तपाईँले पुरा गरेर देखाउनु भएको छ होइन। यद्यपि हामी आजकलको समयमा विशेष गरी महिलालाई हेर्छौँ होइन, उहाँहरूले चाहिँ वेट लस गर्नुपर्ने छ, चिकित्सकै भनाइ अनुसारले उहाँहरूले वेट लस गर्नका लागि जानुहुन्छ, तर हप्तामा 2 केजी लस गर्नु भनेको पनि उहाँहरूको लागि एकदमै गाह्रो हुन्छ। त्यसमाथि पनि शारीरिक फिटनेसका कुराहरू आउँछन्। त्यो सम्भव हुन्छ भन्ने यहाँलाई जितका लागि पनि थियो, तर चिकित्सकको भनाइमा चाहिँ के थियो, गर्नु ठिक हुन्छ कि हुँदैन,
एकदमै रङ, हुँदै हुँदैन यो, यस्तो गर्नु चाहिँ एकदमै गलत हो होइन। तर मैले चाहिँ, म चाहिँ गेम खेल्ने हो नि त, मलाई चाहिँ कसरी वेटलाई फास्ट गेन गर्ने र फास्ट लाई हजुर डाउन गर्नुपर्ने, त्यो चाहिँ अब हाम्रो गेममा चाहिँ अप डाउन गरिराख्नुपर्छ, बल्किङ र कटिङ गरिराख्नुपर्ने हुन्छ।
रिजल्ट ल्याउनु पर्ने थियो।
त्यही भएर मैले चाहिँ अब पहिलेदेखि नै गरिरहेको हो होइन, त्यही भएर मलाई चाहिँ अलिकति अनुभव छ यसमा। तर यो चाहिँ गर्नु चाहिँ जो कोहीलाई चाहिँ एकदमै गलत हो, यो चाहिँ नगर्नु पनि भन्छु म होइन, यसरी गर्नु पनि राम्रो होइन। र हजुर, अनि यसमा चाहिँ तपाईँको zero carbs, zero fat, zero salt यसो गरेर चाहिँ कसैलाई पनि नगर्नु भन्छु म चाहिँ।
त्यसमा पनि प्रोटोकल्सहरू हुन्छ होला।
यो चाहिँ गेमको लागि हो, एकदमै रिक्सी हुन्छ। यो चाहिँ मैले गेमको लागि गरेको, आफ्नो देशको लागि जस मैले गरिरहेकोले गर्दाखेरि चाहिँ
त्यो वेट लस गराउँदै गर्दाखेरि भवितव्य केही नराम्रो नकारात्मक रिजल्ट आउँछ कि भन्ने मनमा कहिले आयो?
भन्नाले।
भन्नाले यहाँले भन्नुभयो नि जसरी जिरो सल्ट जिरो सुगरका हिसाबले कसैले पनि त्यो फ्याट नराख्नु, त्यसरी एक्सर्साइज नगर्नु भनेर सन्देश दिनुभयो नि, त्यो नगर्नु भन्दै गर्दाखेरि चाहिँ आफूले तर गरिरहनु भएको छ, त्यसले चाहिँ पछि गएर केही आफूलाई असर पार्छ कि भन्ने त्यस्तो मनमा केही आयो कि आएन यहाँलाई?
हजुर हजुर हजुर, त्यतिखेर मलाई त मनमा चाहिँ मैले यो जुन zero carbs, zero sugar, zero salt गरेँ नि, त्यो चाहिँ मलाई मेरो शरीर भन्दाखेरि पनि मैले मेरो देशको लागि म के गर्छु त्यसमा मात्रै मलाई ध्यान जान्छ कि मेरो शरीर बिग्रिन्छ या मेरो शरीरमा कुनै ह्याम्पर हुन्छ, प्रब्लम आउँछ भन्ने चाहिँ मेरो दिमागमै ब्ल्याङ्क थियो।
भनेपछि चाहना, जहाँ चाहना हुन्छ त्यो सफल हुन्छ है, चाहना राख्नु पर्यो पहिला।
हजुर, मलाई चाहिँ त्यो मेडलमा मात्रै टार्गेट थियो।
त्यो फिटनेस गर्दै गर्दाखेरि चिकित्सकहरूले पनि के भन्नुहुन्छ, डाइट त्यही अनुसारले फुलफिल गर्नुपर्छ, डाइट लिनुपर्छ, डाइट खायो भने त्यही अनुसारले हार्ड एक्सर्साइज गर्नुपर्छ। यहाँले त्यो डाइट पुरै खानु भएन,
पुरै मेरो चाहिँ फ्रुट्सदेखि लिएर हर चिज मेरो सबै ब्यान थियो। मैले चाहिँ सबै चिजलाई डाउन गरेर प्रोटिनको मात्रालाई मात्रै हाई गरिदिएको थिएँ।
कमजोरी महसुस भयो?
कमजोरी त भइहाल्छ नि, अब जब कि हाम्रो बडीमा कार्ब्स छैन भने, फ्याट छैन भने, सल्ट छैन भने त कमजोरी त भइहाल्छ।
2 दिन नुन खाइएन भने, 2 दिन चिनी खाइएन भने हामी बिरामी जस्तै भइसक्छौँ।
हजुर
तपाईँले त 45 दिन नखाइ बस्नुभयो।
हजुर, 45 दिनसम्म मेरो एकदम पुरै क्लिन डाइट।
अब यो गोल्ड मेडल जित्नु ऐतिहासिक सफलता यहाँको लागि। यहाँले अघि भन्नुभएको थियो नि, पहिला पनि मैले च्याम्पियनसिपमा सहभागी भएको थिएँ र इन्डियालाई जितेँ, तर म एकचोटि हार्न पुगेँ भन्दै गर्दा यो गोल्ड मेडल चाहिँ यहाँका लागि दोस्रो पटकको सफलता र सबैभन्दा ठुलो सफलता हो भनेर भन्न मिल्यो।
हजुर हजुर, मेरो चाहिँ पहिलो के अरे इन्टरनेसनलमा चाहिँ पहिलो गोल्ड हो।
ओके।
योभन्दा अगाडि जुन इन्डोनेसियामा भएको थियो त्यसमा चाहिँ मैले आफ्नो वेट क्याटेगोरीमा चाहिँ मैले जुन सिल्भर पाएको थिएँ र मेरो 30+ उमेर समूहमा चाहिँ मैले ब्रोन्ज पाएको थिएँ होइन। यो चाहिँ मेरो फर्स्ट।
र अहिले गोल्ड नै पाउनुभयो।
हजुर,
अब यसपछिको के छ, के पाउने चाहना छ यहाँको?
अब चाहिँ हाम्रो चाहिँ यो साउथ एसियन पनि मैले खेलिसकेँ, एसियन पनि खेलिसकेँ र एउटा चाहिँ भनेको चाहिँ वर्ल्ड च्याम्पियनसिपमा जाने चाहिँ चाहना छ। र
त्यसको तयारी कस्तो भइरहेको छ?
त्यसको तयारी चाहिँ मैले अहिले हालसाल चाहिँ गरिसक्नु चाहिँ हालेको छुइनँ, किनभने मैले जति पनि खेलेँ अब त्यसमा त बजेटै हुन्छ नि त मेन भनेको। अनि अब त्यही भएर अलिकति सोच्दैछु
भनेको बजेट बढी खर्च हुन्छ,
एकदमै। त्यसमा चाहिँ तपाईँको
आफूलाई बढी खर्च हुने हो अथवा वातावरण मिलाउनलाई खर्च हुन्छ बढी?
खानेकुरामा धेरै खर्च हुन्छ यसमा चाहिँ, त्यही भएर अलिकति खानेकुराहरू एकदमै तपाईँको एक्सपेन्सिभ छ होइन।
खाना मेन्टेन गर्नुपर्ने भयो नि त,
यसमा चाहिँ तपाईँको सप्लिमेन्टदेखि लिएर हर चिज महँगो छ नि त। तपाईँको 1 क्यारेट अन्डा, दिनमा 1 क्यारेट अन्डा खानुपर्ने हुन्छ, 1 केजी चिकन ब्रेस्ट बोनलेस खानुपर्ने हुन्छ। त्यसरी नै मिलाएर सप्लिमेन्टहरूदेखि लिएर हर चिज मिलाएर खानुपर्ने हुन्छ। धेरै महँगो छ, त्यही भएर अलिकति गाह्रो हुन्छ। र आफ्नो जुन मेरो व्यापारलाई पनि मैले पुरै स्टप गरेर त्यो हेर्नु पनि टाइम हुँदैन, किनभने मैले बिहान एक्सर्साइज, रेस्ट, खाना, फेरि एक्सर्साइज, त्यो सेड्युल मैले मिलाउनु पर्ने हुन्छ। यसमा चाहिँ तपाईँको खानेकुरा, रेस्ट एकदमै र एक्सर्साइज तिनवटा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ एकदमै।
इक्वल हुनु पर्यो। थोरै यहाँको विगतमा जाउँ। झापामा जन्मिनुभयो, विवाह पश्चात मोरङ पुग्नुभयो, अब अहिले विश्वभरि छाउनु भएको छ।
हजुर,
त्यो जन्मदेखिको अहिलेसम्मको यहाँको त्यो सङ्घर्षलाई हेर्दाखेरि बाँकी जो महिलाहरूले म पनि रजनी श्रेष्ठ जस्तै बन्न चाहन्छु भनेर जो सोच्नुहुन्छ नि, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सक्नुहुन्छ। जबकि म यत्रो उमेरमा, जुन 42 वर्षको उमेरमा त मैले गरिरहेको छु भने उहाँहरूले मजाले सक्नुहुन्छ। उहाँहरूले आँट, हिम्मत र भित्रबाट म गर्छु भनेर गर्नु सक्नुहुन्छ उहाँहरूले चाहिँ। जबकि अब गर्छु मात्रै भनेर हुँदैन, यसमा चाहिँ एकदमै हार्डवर्क, मेहनत एकदमै छ। किनभने अरू जस्तो गेमभन्दा अलिकति यो छुट्टै छ, किनभने यसमा चाहिँ फलामहरू उचाल्नु पर्ने हुन्छ, एकदम भारी चिजहरू उचाल्नु पर्ने हुन्छ। त्यसरी नै यसलाई चाहिँ एकदम डेडिकेसन भएर लाग्नुपर्ने हुन्छ एकदमै।
त्यो सफलताभन्दा अगाडिको एउटा थोरै दुःख पाटोलाई सम्झ्यौँ होइन। विभिन्न डक्टरकोमा पुग्दै गर्दाखेरि चिकित्सकहरूले भनेको त्यो तितो शब्दलाई यहाँले मनन गर्नुभयो। क्यान्सर छ भन्ने खालको आशंका धेरै चिकित्सकहरूले जगाइदिनु भयो। त्यो भए पश्चात म जिम जान्छु अथवा जिम गएपछि म निको हुन्छु भन्ने भावना कसरी आयो यहाँलाई?
मलाई त जिम गर्नुपर्छ भन्ने कुरा नै मलाई त थाहा थिएन नि त। त्यतिखेर त जिम भन्ने कुरा त त्यति खासै थिएन, अहिले जति अहिले छ त्यति पहिले थिएन।
प्रचलनमा थिएन।
जिम जानुपर्छ ओर्छ भन्ने केही थिएन। तर मेरो हस्बेन्डलाई चाहिँ पहिलेदेखि नै जिम भनेपछि एकदमै लगाव थियो होइन। किनभने त्यतिखेर पहिले धेरै अगाडि पनि उहाँले आफ्नै ठाउँमा जिम खोल्नुभएको थियो, तर हाम्रो त्यस्तै भएर त्यो क्लोज भयो होइन। अनि उहाँले चाहिँ जिम जानुपर्छ, जिम गएपछि चाहिँ हर चिज रोगहरू निको हुन्छ होइन भनेर भन्दाखेरि चाहिँ अनि जिम जोइन गर्दाखेरि चाहिँ अनि
त्यो शारीरिक हामीले जसरी एक्सर्साइजहरू गर्छौँ नि, एक्सर्साइज गर्नु भनेको शरीरलाई फिट राख्नु, मेन्टेन गर्नु, हेल्दी हुनु भनेर नै भनिन्छ।
हजुर।
त्यो एक्सर्साइज गर्दै गर्दाखेरि अथवा गर्नुभन्दा अगाडिको जुन हस्बेन्डले गरेको सपोर्ट होइन, दुई शब्दमा राख्दा अथवा उहाँको त्यो सपोर्टलाई कसरी वर्णन गर्नुहुन्छ? तपाईँलाई गरेको त्यो साथ, सपोर्ट।
एकदम। म चाहिँ भन्छु जुनै पनि अहिले हस्बेन्डहरू श्रीमानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो श्रीमती अगाडि बढ्नु चाहनुहुन्छ भने उहाँहरूलाई सपोर्ट गर्नुहोस्। मेरो श्रीमानले चाहिँ एकदम मलाई चाहिँ फुल सपोर्ट गर्नुभएको, उहाँको पुसले गर्दाखेरि नै, उहाँको प्रेरणाले गर्दाखेरि नै म यहाँसम्म आइपुगेको हो। उहाँले त्यति मलाई जिम जोइन गर, तिम्रो रोग निको हुन्छ नभन्नुभएको भए म यहाँसम्म आइपुग्दिनँ थिएँ।
नर्मली तपाईँलाई तिमी एक्सर्साइज गर, अदरवाइज तिमीलाई अझै गाह्रो हुनसक्छ भन्ने शब्दले भन्दा पनि मेरो श्रीमानले भनेको हो, मेरो लागि भनेको हो भन्ने भयो हजुरलाई।
हजुर,
त्यो शब्दले कतिको मन छुन्छ त अहिले पाइसके सफलतापछि?
एकदमै। त्यति नभनिदिनु भएको भए चाहिँ सायद त्यतिखेर त्यो जुन म डिप्रेसनमा परिसकेको थिएँ होइन, मेरो रोग निको नभएपछि त्यति भनिदिनु भएर त मेरो रोग निको भयो होइन।
जिम जोइन गर्नुभन्दा अगाडि चिकित्सकले यसको आशंका छ भनेर भन्दै गर्दा त्यसको उपचारका लागि के के गर्नुभयो यहाँले?
मैले धेरै नै यसको लागि चाहिँ म कहाँ कहाँ गइनँ, इन्डिया गएँ, नेपालको प्राय वर्षक मैले धेरै नै डक्टरहरूलाई पनि देखाएँ होइन। खाउन्जेल, दबाई खाउन्जेलसम्म ठिक हुने, अनि त्यसपछि फेरि दबाई सकिने बित्तिकै जस्तोको त्यस्तै गाह्रो हुने।
क्यान्सर भनेपछि धेरै प्रकारका हुन्छन्, यहाँलाई चाहिँ कस्तो खालको के समस्या हो भन्नुहुन्थ्यो?
हजुर, त्यो यही हो भनेर चाहिँ भन्नु थियो, जसलाई पनि देखाउँदाखेरि चाहिँ त्यो दबाई खाउन्जेलसम्म निको हुने, अनि फेरि जस्तोको त्यस्तो भएपछि चाहिँ उहाँहरूले चाहिँ क्यान्सर नै हो भन्ने कुरा गर्नुहुन्थ्यो। अनि एउटा डक्टरबाट अर्को डक्टरलाई, अर्को डक्टरबाट अर्को डक्टरलाई चाहिँ हामीलाई चेन्ज गरिदिइराख्नुहुन्थ्यो।
भन्नाले पूर्ण रूपमा परीक्षण गर्नु भएन।
अनि त्यसपछि त्यो गाँठोहरू चाहिँ निकालेर बायोस्कोप गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
बायोप्सी, हजुर।
हजुर
डक्टरले बायोप्सी गर्नुपर्छ भनेर भन्नुभयो, तर पूर्ण रूपमा घोषणा गर्नु भएन यो क्यान्सर नै हो।
हजुर,
अनि तपाईँलाई कसरी लाग्यो यो क्यान्सर नै हुनुपर्छ?
होइन, डक्टरहरूले नै भन्नुहुन्थ्यो नि त, जुनै डक्टरलाई देखाउँदा पनि यो क्यान्सर नै होला सायद भन्नुहुन्थ्यो नि त, त्यही भएर।
डक्टरको आशंकामा आफूलाई पनि लाग्यो, त्यसपछि निको पार्ने दौडमा लाग्यो, हस्पिटल कुदियो, अन्तिममा जिम जोइन गरियो, जिमले सफलता पनि पुर्यायो।
हजुर, अनि हजुर धेरै जिम जोइन। हजुर
एउटा सफलता जीवन मात्रै जोगाएन, अन्तर्राष्ट्रिय स्तरमा तपाईँको इमान होइन, तपाईँको नाम सर्वव्यापी बनाइदियो।
हजुर हजुर,
सानोको तपाईँ हर कोही बच्चाले सानोमा स्कुलमा पढ्दाखेरि तिमी के बन्ने बाबु, तिमी के बन्ने नानी भनेर सोध्दै गर्दाखेरि म डक्टर बन्छु, म नर्स बन्छु, म इन्जिनियर बन्छु, होइन म पाइलट बन्छु भन्नेसम्म कुराहरू गर्छन्।
हजुर।
हामीले पनि भनियो। यहाँले चाहिँ के एम राख्नुहुन्थ्यो, म के बन्छु जस्तो लाग्थ्यो यहाँलाई?
म त त्यतिखेर त सानोमा बिहे भयो होइन, बिहे भइसकेपछि बाबु भयो, अनि त्यसपछि त्यत्तिकै घरकै कामहरू हेल्प गर्ने हुने, अब पसलमा हेल्प गरिदिने, त्यत्तिकै नर्मल नै लाइफ भएको थियो।
सानोमा म यो बन्छु, यस्तो खालको नाम कमाउँछु, मैले यस्तो सफलता प्राप्त गर्छु, म ठुलो मान्छे बन्छु भन्ने नै थिएन है।
थिएन, केही पनि थिएन।
नयाँ जोगीले खरानी धेरै घस्छ अरे कि, जो धेरै बोल्छ नि त्यसले गर्दैन पनि भन्दो रहेछ।
हजुर हजुर।
त्यो ठ्याक्कै चरितार्थ चाहिँ यहाँको जीवनमा भयो। त्यो समग्र सङ्घर्षलाई नि, त्यो जीव सानै हुँदाखेरि छिटै बिहे हुनु, त्यसपछि बच्चा हुनु होइन, त्यसपछिको लाइफ एउटा घरमा गृहस्थी लाइफ जिरहनु, त्यसपछि अचानक त्यो खालको समस्या हुनु, फेरि जिम जोइन गरिनु, अब यो भविष्य यस्तो उज्यालो बन्नुलाई चाहिँ तपाईँले यो भगवान्ले दिएको वरदान ठान्नु हुँदैन?
एकदमै, म त त्यही भन्छु त, सायद मलाई चाहिँ गडले चाहिँ सिग्नलै दिएको जस्तो लाग्छ कि तिमीलाई रोग लागोस् अनि तिमी जिम जोइन गर र तिम्रो घाउहरू त्यो जुन निस्केको गाँठोहरू क्लिन हुँदै जान्छ र तिमीले 2-3 त्यसको एक्सर्साइज गरेको 4-5 महिना पनि नबित हुँदैखेरि तिम्रो शरीरको बनावटै चेन्ज। अनि मलाई लाग्छ कि घरिघरि सोच्छु यो चाहिँ मलाई चाहिँ गड गिफ्ट नै हो जस्तो लाग्छ मेरो बडी। त्यतापट्टि जे होस् सोच्दाखेरि अहिले
क्यान्सर भयो भनेर आशंका अथवा चिकित्सकले भनिसकेपछि हामीले क्यान्सर नै भएको रहेछ भनेर भनौँ, त्यस क्रममा जुन मानसिक जुन शारीरिक पीडा हुन्छ नि त्यसलाई सम्झना गर्दा
एकदमै त्यो त अहिले पनि सम्झिँदाखेरि भक्कानेर आउँछ होइन। यति पीडा भएको थियो, म यति रुएको थिएँ, मेरो छोराछोरी, अब मेरो छोरालाई के होला, जबकि अब 16-17 वर्षको उमेर थियो मेरो छोराको, त्यतिखेर छोरा जाँदाखेरि मेरो छोरालाई कसले हेर्थेला, के होला, यता मेरो श्रीमानलाई सम्झिन्थेँ, रातभरि रुन्थ्यौँ। अनि मेरो जस अन्तिम क्षण आइसकेछ भनेर चाहिँ एकदम भक्कानेर रुन्थेँ होइन, रातभरि रुन्थेँ, एकदम जस डिप्रेसनमै पुगिसकेको थिएँ म।
श्रीमानको त्यो हौसलाले आज तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ।
हजुर
सम्झना वास्तवमै धेरै महिलाहरूका लागि उदाहरणीय हो। तपाईँ उदाहरण नै हुनुहुन्छ।
हजुर।
तपाईँलाई हेरेर हामी सबैले सिक्न जरुरी देख्छु म चाहिँ। तपाईँ ती महिलाहरू जसले चाहिँ म केही गर्न सक्दिनँ, मेरो लाइफ सकियो, एउटा सानो बाधा आउँदै गर्दाखेरि आफ्नो भविष्यको निर्धारण गर्ने, मेरो भविष्य अब यहीँसम्म रहेछ, मेरो अब दिन केही रहेनछ भनेर जो सोच्नुहुन्छ नि, उहाँहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
मैले चाहिँ अब मैले भोगे अनुसारले चाहिँ मैले 2-2 वर्षसम्म यो जुन पीडामा थिएँ म, अनि यही जुन मैले एक्सर्साइज गरेर जुन यो पीडाबाट मुक्त भएँ, मलाई चाहिँ लाग्छ कि हामीले चाहिँ हरेस खानु हुँदैन रहेछ। मलाई यो रोग लागेको छ होइन, म चाहिँ अब जान्छु, मर्छु या मलाई के होला भनेर चाहिँ नसोच्नु रहेछ। त्योसँग सङ्घर्ष, त्योसँग लड्नु नै सबभन्दा ठुलो रहेछ। कि त वार कि त पार हुइँदो रहेछ। त्यही भएर जो कोहीलाई पनि केही रोग लागेको छ या केही पीडामा हुनुहुन्छ भने हरेस नखानुहोस्, तपाईँहरूले पनि गर्नु सक्नुहुन्छ। जबकि मैले त 2-2 वर्षसम्म म गइसकेको मान्छे एकदमै पीडामा थिएँ। हजुरहरू पनि यसरी नै आफूलाई कहिले पनि कमजोर नठान्नुहोस्, हजुरहरूले पनि गर्नु सक्नुहुन्छ भन्न चाहन्छु।
तपाईँलाई मलाई के लाग्छ भने नि, तपाईँको यो सङ्घर्ष देखेर साँच्चै नै तपाईँलाई चाहिँ सरकारले नै पुरस्कृत गर्नुपर्छ। के सन्देश आउँछ तपाईँलाई? आजसम्म को कोले के के भन्नुभयो सरकारको तर्फबाट, हामी तपाईँको साथमा छौँ, यस्ता शब्द सुन्न पाउनुभयो यहाँले?
छैन, अहिलेसम्म चाहिँ एउटा बधाई पनि कुनै पनि या फेसबुक या ट्विटर या कुनै ठाउँमा पनि कति खेलहरू छ होइन, खेल खेलेर आउँदाखेरि बधाई पहिले नै स्ट्याटसहरू लेखिरहेको हुन्छ होइन, बधाई शुभकामना दिइराख्नु भएको हुन्छ। तर अहिलेसम्म कुनै हाम्रो राष्ट्रबाट चाहिँ गभर्मेन्टबाट चाहिँ केही पनि भएको छैन।
जुन योगदान तपाईँले राष्ट्रका लागि गर्नुभयो, राष्ट्रले तपाईँलाई छैन गरेको।
अहिलेसम्म कुनै पनि राष्ट्रबाट कुनैबाट पनि त्यस्तो छैन।
जहाँ हौसला हुन्छ त्यहाँ सफलता हुन्छ, जहाँ पछाडि ब्याकबोन भएर जो उभिन्छ नि त्यसको तपाईँले जित्नुभयो, तर तपाईँको जितको पछाडिको जुन मेन मुख्य पात्र जो हुन्छ नि त्यो जित उसको हो रे क्या अझ।
हजुर हजुर हजुर।
भनेपछि तपाईँलाई पुस गर्ने तपाईँको परिवार बाहेक कोही रहेन।
होइन, मलाई पुस गर्ने भनेको मेरो परिवार त मेन हो, हुँदै हुनुहुन्छ।
हुँदै हुनुहुन्छ
तर जुन मेरो साथीभाइ छरछिमेकीहरू हुनुहुन्छ, बाहिरबाट जुन हाम्रो यत्रो जनताहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई चाहिँ एकदमै माया गरिदिनुहुन्छ, जहिले हौसला राखिदिनुहुन्छ। फेसबुकमा होस्, टिकटकमा होस्, जहाँ पनि तपाईँले गर्नु सक्नुहुन्छ, महिला भएर पनि यति धेरै गरिराख्नु भएको छ।
सङ्घर्ष।
हजुर, उहाँहरूको माया प्रेरणा, उहाँहरूको जुन हौसलाले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम आफूलाई चाहिँ जे होस् सरकारले को ध्यान नभए पनि उहाँहरूले चाहिँ एकदम माया गरिदिनु भएको छ।
महिला भन्ने बित्तिकै अब नेपालमा पितृसत्तात्मक सोच जुन छ त्यसले गर्दाखेरि पनि धेरै ठाउँमा महिलाहरू पछाडि नै पर्नुपर्ने बाध्यता छ र विकसित हुँदै गएको छ, सबै कुराहरूमा सुधार हुँदै गएको छ।
हजुर
यद्यपि अहिले पनि महिला भएर शारीरिक सुगठन जस्तो ठाउँमा त्यो शरीर बनाएर एउटा छोरा मान्छेले देखाउँदै हिँड्छ, त्यस्तो गरेर त्यो आत्मविश्वास होइन तपाईँले सफलता पाउनु भइसक्यो। त्यो विगतमा जति नै तिता नमिठा कुराहरू भए पनि अहिलेको भविष्य उज्यालो छ होइन।
हजुर हजुर, एकदम
यद्यपि त्यो महिलाले गर्न सक्छन्, महिला छन् भनेर अझ भन्नुपर्दा यो शारीरिक सुगठनमा महिलालाई चाहिँ कतिको चुनौती रहेछ
एकदमै धेरै गाह्रो छ नि त। जबकि महिला भनेको एकदम कोमल नाजुक हुन्छ नि त, चिनिन्छ र हुनु पनि हुनुहुन्छ पनि होइन।
भनेर चिनिन्छ।
तर यसमा पनि तपाईँको कस्तो छ भने एकदम हार्डवर्क, तपाईँको हेभी वेट उचाल्ने, फलाम उचाल्ने गेम हो नि त यो त। त्यही भएर चाहिँ एकदमै गाह्रो पनि छ र गाह्रो छ भन्दैमा तपाईँको असम्भव छैन। गर्नु चाहनेहरूले चाहिँ एकदमै उहाँहरूले चाहिँ गर्नु सक्नुहुन्छ।
तपाईँ स्वयं उदाहरण हुनुहुन्छ यसको।
हजुर।
महिलाले गर्न सक्छन्, महिला नाजुक कोमल मात्रै हुँदैनन् तर हुन्छन् भनेर चाहिँ अहिलेको सोचाइले बनाएको हो कि जस्तो पनि मान्छु म।
हुँदैन। हजुर। अब प्राय भन्छ महिलाहरू एकदम नाजुक हुनुपर्छ, कोमल हुनुपर्छ होइन
लोयल हुनुपर्छ।
भन्छ होइन, पक्का पक्का बडीले सुहाउँदैन भन्छ होइन, त्यस्तो नि भन्छ। अनि र त भनिराख्नु पनि भएको छ। र बडीहरू उहाँको चाहिँ चेन्ज हुँदैन पनि भन्नुहुन्छ, उहाँको हर्मोनको कारणले गर्दाखेरि चेन्ज हुँदैन भन्नुहुन्छ, तर हुँदो रहेछ। मैले नै अब आफ्नो बडीमा चेन्ज पाएर पनि अनुभव गरेँ।
तपाईँलाई त्यो समस्या भइसकेपछि जब जिम जोइन गर्नुभयो नि, जिम जोइन गर्दै गर्दाखेरि तपाईँसँग जो ट्रेनर हुनुहुन्थ्यो उहाँसँग तपाईँका तिता मिठा गफ, सुरुमा त्यहाँ जाँदाखेरि मलाई यो समस्या छ भनेर तपाईँ त्यहाँ जोइन हुनुभयो अथवा म नर्मली एक्सर्साइज गर्छु भनेर के सोचाइ लिएर जानुभएको थियो, उहाँसँग कसरी वार्तालाप गर्नुभयो यहाँले?
हजुर हजुर। मैले सुरुमा चाहिँ जुन मित्र पार्कमा हाम्रो अञ्जन साई दाई हुनुहुन्छ, उहाँसँग चाहिँ सुरुमा मेरो हस्बेन्डले लिएर जानुभयो र उहाँसँग भेट गराउनु भयो। होइन, मैले चाहिँ डाइरेक्ट एकैचोटि जिम आएको मात्रै भने होइन, उहाँले मजाले मलाई ट्रेन गराउनु भयो। तर उहाँलाई अहिले पछिबाट मात्रै थाहा भयो कि म बिरामीको कारणले गर्दाखेरि आएको भनेर।
हजुरले जबसम्म त्यहाँ एक्सर्साइज गर्नुभयो, जिम जोइन गर्नुभयो, जिम गर्नुभयो, तबसम्म त्यहाँ ट्रेनरलाई, प्रशिक्षकलाई केही थाहा भएन।
हजुर हजुर, केही थाहा छैन।
तपाईँलाई त्यो बेला के जस्तो क्यान्सर लागिसक्यो अथवा क्यान्सर भयो भनेपछि समाजमा एक प्रकारको अपहेलना हुने, त्यो जुन पहिलाको समाज अझै पनि त्यस्तै सोचाइ पनि छ, त्यो हुँदै गर्दाखेरि मलाई क्यान्सर छ भनेर मैले भने भने मलाई तिरस्कार गर्छन्, मलाई अपहेलना गर्छन् भन्ने लाग्थ्यो कि लाग्थेन, अथवा त्यही भएर जिममा भन्नु भएन कि के किन भन्नु भएन यहाँले, अथवा के लाग्थ्यो त्यो बेला, त्यस्तो सोचाइ आउँथ्यो?
हजुर।
त्यस्तो मलाई त केही पनि सोचै आउँदैन थियो दिमागमै, मेरो त एकदम ब्ल्याङ्क थियो होइन, एकदम डिप्रेसनमै परिसकेको थिएँ म होइन। क्यान्सर भनिसकेपछि त आफूले त बाँच्ने, म बाँच्छु भन्ने नै हुँदैन थियो नि त।
त त्यो बेला नै, त्यो बेला भनेको धेरै पुरानो कुरा पनि होइन। त्यस अर्थमा अब अहिले प्रविधिको सुविधासँगै धेरै उपचारहरू सजिलै पुरा हुन सकिरहेको छ, उपचार भइरहेको छ।
हजुर,
त्यस क्रममा उपचार सम्भव छ, क्यान्सर पनि निर्मूल हुन्छ भन्ने थाहा थियो कि यहाँलाई थिएन? त्यो बारेमा बुझ्ने प्रयास गर्नुभयो?
त्यो बारेमा चाहिँ मलाई थाहा थिएन। अब त्यो मेरो त भन्दैछु त केही
डिप्रेस हुनुभयो?
एकदम ब्ल्याङ्क थिएँ। अनि त्यही भएर जिम जोइन गर्दाखेरि पनि मैले चाहिँ मलाई यस्तो यस्तो रोग छ भनेर चाहिँ मैले कसैलाई पनि भनेको थिइनँ होइन। जान्थेँ, जिम जान्थेँ, एक्सर्साइज गर्थेँ, आउँथेँ, बिस्तारै बिस्तारै आफै निको भयो।
श्रीमानले सपोर्ट गर्नुभयो?
हजुर, एकदमै।
कोही पनि एउटा महिला होस् पुरुष होस्, हर कोही व्यक्तिको सफलताको पछाडि एकजना हुन्छ, चाहे त्यो आफ्नो आमा बाबा होस् अथवा दिदीभाइ होस् अथवा श्रीमान श्रीमती नै किन नहोस्, हर कोहीको पछाडि हुनुपर्छ नै जस्तो लाग्यो यहाँलाई?
हजुर, एकदम। जो कोही पनि अगाडि बढ्नुमा चाहिँ एक्लै चाहिँ बढ्नु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। जबकि मेरो श्रीमान मसँग साथमा हुनुहुन्न थियो भने सायद म यो ठाउँमा या यो स्थितिमा पनि आउनु सक्दिनँ थियो होला।
जब तपाईँलाई क्यान्सर लाग्यो त्यति बेला आफूले आफैलाई हेर्दाखेरि जुन ऐनामा देख्नुहुन्थ्यो नि आफूलाई, त्यो बेलाको रजनी श्रेष्ठ र अहिले ऐनामा हेर्दाखेरि टम्म शरीर मिलेको ठुलो होइन छोरा मान्छेको भन्दा अझ त्यो भयङ्कर शरीर देख्दाखेरि कस्तो भिन्नता पाउनुहुन्छ?
हजुर, हजुर, हजुर।
शारीरिक रूपमा मात्रै नभएर मानसपटलमा कस्ता खालका विचारहरू आउँछन्
मलाई त लाग्छ कि गडले चाहिँ मलाई चाहिँ जे होस् मलाई नै अहिले चाहिँ के लाग्छ भने जे होस् मलाई यो बिरामी नभइदिएको भए म यो ठाउँमा आउँदिनँ थियो होला। त्यो बिरामीलाई पनि म thank you, जे होस् खुसी लाग्छ अहिले चाहिँ म यो जुन मलाई जति त्यो 2 वर्ष मलाई गाह्रो भएको थियो, जुन अहिले मैले जे होस् आफ्नो देशको नाम राखेँ, आफ्नो शरीरलाई चेन्ज गरेँ, त्यो चाहिँ हुनुमा चाहिँ यो एकदमै आफूलाई चाहिँ जस भएर नै राम्रो भयो, अहिले चाहिँ राम्रो भयो।
त्यो पिरियडलाई?
त्यो बिरामी नभएको भए चाहिँ यो ठाउँमा आउँदिनँ थिएँ, अहिले चाहिँ त्यो बिरामी चाहिँ भएकै चाहिँ राम्रो भयो भन्ने चाहिँ।
शरीरमा आएका चेन्जेसहरू नि, त्यो बेलाको कोमल एकदमै राम्री सरल देखिने रजनी श्रेष्ठले अहिलेको टाइममा आफूलाई हेर्दाखेरि टक्क त्यो शरीर देख्दाखेरि नि मानसपटलमा आउने विचारहरू मैले भन्न खोजेको के भने त्यो यो रजनी श्रेष्ठलाई चाहिँ तपाईँ कसरी कस्तो खालको रजनी श्रेष्ठ अब के गर्छ भन्ने के लाग्छ यहाँलाई?
हजुर, हजुर, चेन्ज ल्याएको देखेर।
शरीरमा आएका ती भिन्नताहरूलाई नि, त्यो जुन अहिलेको बलियो शरीर, त्यो बेलाको त्यो नाजुक शरीर, त्यो कम्पेयर गर्दाखेरि कस्ता कुराहरू आउँछन् यहाँको मनमा?
हजुर, हजुर, हजुर। अहिले त झन् मलाई चाहिँ अब चाहिँ मैले देशको लागि अझ बढी केही गर्नुपर्छ भन्ने चाहिँ अझ फिल आउँछ। अझ मैले अगाडि बढ्नुपर्ने रहेछ, अझ मैले बडीलाई यतिले मात्रै नपुगेर अब वर्ल्ड च्याम्पियनसिपमा यो बडीले मात्रै पुग्दैन, अझ मैले मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ अझ मैले बडीलाई अलिक ब्रड बनाएर ठुलो बनाएर अब मैले वर्ल्डमा गएर चाहिँ अझ मेडल ल्याएर नेपालको नाम राख्नुपर्छ भन्ने लाग्छ।
तपाईँले जिम गरिसकेपछि जुन शरीरमा यो बनावटमा परिवर्तन आयो नि, त्यस पश्चात यस्ता केही उदाहरण अथवा केही सम्झना छन् जसले चाहिँ तपाईँलाई हेर्दाखेरि नै शरीर यस्तो डम्म देख्दाखेरि अलिकति फरक खालको टिप्पणी गर्ने यस्ता केही सम्झना आयो अहिलेसम्म?
हजुर,
भरे त्यस्ता केही टिप्पणी गरे तपाईँको बारेमा?
अरूले मलाई धेरै नै त्यो त अब केटाको जस्तो शरीर सुहाउँदैन, राम्रो देखिँदैन, छ्या कस्तो घिनलाग्दो शरीर, कस्तो नराम्रो देखिएको, केटा हो कि केटी हो, धेरैले नै एकदम कुरा गरे। तर जस मलाई केही पनि फरक पर्दैन कि मैले चाहिँ मेरो शरीर घिनलाग्दो देखियोस् या नराम्रो देखियोस्, केटा हो कि केटी हो होइन, यो चाहिँ अहिले पनि भन्छ कि राम्रो देखिएन भनेर चाहिँ
यो सफलता पश्चात पनि भन्छन् अझै?
जे होस्, सफलता पछि चाहिँ भन्नुभएको छैन, त्योभन्दा अगाडि चाहिँ भन्नुहुन्थ्यो होइन, केटाको जस्तो शरीर चाहिँ राम्रो देखिँदैन होइन, केटी भनेपछि चाहिँ कोमलै राम्रो देखिन्छ, केटा हो कि केटी हो, यस्तो क्वेसन चाहिँ धेरै नै आउँछ।
त्यो बेलामा जसले तपाईँको बारेमा यस्ता टिप्पणी गर्नुभयो नि, त्यो मानिसहरूले चाहिँ अहिले के अनुभूति गर्नुभएको होला, तपाईँलाई के लाग्छ?
हजुर,
प्राउड फिल गर्नुभयो कि
जस उहाँहरूले चाहिँ नजानेर सायद त्यस्तो कुरा गर्नुभएको होला होइन।
महत्त्व नबुझेर हो कि?
हो, अब यो कुनै खेलको लागि ऊ कुनै गेममा छ भनेर नबुझ्नु भएर होला सायद होइन। अब जब मैले मेडल ल्याएँ, आफ्नो देशको नाम राखेँ होइन, त्यसपछि चाहिँ प्राउड फिल नै गर्नुहुन्छ होला सायद, यो पनि गेम रहेछ भनेर।
नेपालमा चाहिँ जस्तो फुटबल, क्रिकेट, भलिबल जुन राष्ट्रिय खेल नै हो, यिनीहरू भनेको सामान्य नागरिकले पनि चिन्ने गेमहरू हुन्।
हजुर।
मार्सल आर्टहरू पनि केही व्यक्तिहरूले बुझ्छन् तर त्यसका विधाहरू बुझ्दैनन्। अब कराते भनेको थाहा छ, तेक्वान्दो भनेको थाहा छ, त्यसभित्रको त्यो प्रक्रिया के हो थाहा छैन। तर शारीरिक सुगठन भनेको त हेर्दाखेरि टक्क देखिन्छ, तर गर्ने के हो भन्ने मान्छेलाई धेरैलाई थाहा नहुन सक्छ। के रहेछ शारीरिक सुगठन?
जति पनि हामी एक्सर्साइज गर्छौँ होइन, जिममा जान्छौँ, एक्सर्साइज गर्छौँ, जति पनि हामीले आइरन उचाल्छौँ, त्यसपछि हाम्रो जुन शरीरमा बनाउँछौँ, जुन हाम्रो शरीरलाई चेन्ज गर्छौँ, त्यसलाई चाहिँ हामीले सो गर्ने होइन, शारीरिक सुगठन भनेको त्यही हो।
शरीर पनि सो हुन्छ है त्यसमा, देखाउनु नै शरीर पर्ने हो।
हजुर, जति जति पनि हामीले एक्सर्साइजहरू गर्छौँ होइन, जिममा एक्सर्साइज गर्छौँ, जति पनि एक्सर्साइज गरेर हाम्रो जिउ बनाउँछौँ, त्यसलाई चाहिँ जुन हामी स्टेजमा चाहिँ सो गरेर हाम्रो बडीको पार्ट्स पार्ट्सलाई चाहिँ हामीले सो गर्ने हो।
त्यो पार्ट्सहरू देखाउँदै गर्दाखेरि त्यसको मेजरमेन्ट हुन्छ कि हुँदैन? यति हुनुपर्ने, जस्तो हातको साइज यति हुनुपर्ने, खुट्टाको साइज यति हुनुपर्ने भन्ने हुन्छ कि हेर्दा मात्रै टक्क देखिनुपर्ने?
साइजमा म्याटर हुँदैन, जो लिन छ, जसको राम्रो सेप छ, भोल्युम साइजहरू ठुलो छ, कटिङमा हुन्छ होइन, त्यो चाहिँ बेस्ट हुन्छ। त्यसको लागि त हामीले त यो नुन छोडेको, यो पानी छोडेको, जब हामी रिप बन्नुको लागि एकदम रिप देखिन्छ। र मेरो त अहिलेसम्म बडीमा जुन यो कलर देख्नु हुँदैछ नि, अहिलेसम्म गएकै छैन त। यो सबै यो जुन हामीले एक्सर्साइज गरिसकेपछि जुन हामी पर्फर्मेन्स गर्छौँ, जुन बडीलाई हामीले सो गर्छौँ नि, त्यसमा चाहिँ अझ हाम्रो बडी राम्रोसँगले देखियोस् भनेर हामीले यो कलर गरेको हो नि त। यो अहिलेसम्म गएकै छैन।
ओके, सो त्यो बडी सो गर्दै गर्दाखेरि हामीले शरीरमा पेन्टिङ गर्छौँ।
कलर, जुन कलर लगाउँछौँ। हजुर
शरीरकै आफ्नो मानिसको शरीरको जुन कलर छ, छाला कलर, त्यही पेन्टिङ गरेका हुन्छौँ,
हजुर, एउटा ट्यान हुन्छ, डिम ट्यान, प्रो ट्यान, त्यो चाहिँ हामीले चाहिँ कलरमा चाहिँ जो कलरमै बडीमै लगाउने कलर हो।
लगाउँछौँ, होल बडीमा युज गर्छौँ।
हो, त्यो हो, एकदम हाम्रो बडी त्यतिखेर चाहिँ लिन रिप, जुन मेरो स्किनहरू लुज छ नि अहिले, यो सबै यो तानिने, यो त यो छालाहरू तानिँदाखेरि यहाँसम्म तानिन्छ कि एकदम रिप भइसकेको हुन्छ क्या, लुज भइसकेको हुन्छ। यो सबै छ नि स्किनहरू एकदम
भनेको त्यो बाहिरी लेयर मात्रै त्यो एकदमै पातलो हुन्छ होइन, छुट्टिन्छ नै।
हो, छाला एकदम छुट्टिन्छ नि, यो सबै जो छ नि एकदम तानिन्छ, पुरै यो पुरै तानिन्छ। पेटको त झन् यहाँ पुग्छ तानेर।
कति गाह्रो हुन्छ होला है।
त्यतिखेर त मेरो छोराले जब मेरो गेम हुँदै थियो, त्यहाँनिर याकेनेतीमा भएको थियो नि त, होटल याकेनेतीमा। अनि त्यतिखेर मेरो छोरा त्यति भेट हुँदैन नि त हाम्रो, ऊ होस्टेल बस्छ। अनि आयो गेमको दिन, अनि मलाई त्यहाँनिर मेरो गेम चाहिँ अलिक ढिलो थियो, त्यस्तै 4-5 बजे थियो। अनि ब्याक स्टेज पछाडि चाहिँ हामी पर्दा लगाएर लाइनै सुतिरहेको थियौँ। अनि ऊ मलाई भेट्नु आयो, अनि यसरी पर्दा खोलेर हेऱ्यो, मलाई देख्ने बित्तिकै भक्कानिएर आयो र हग गर्यो के। किन भन्दाखेरि मेरो स्किनहरू त्यतिखेर एकदमै लुज र एकदमै माया लाग्दो क्या, त्यो मङ्की फेस त्यस्तो टाइपको भइसकेको थियो नि त। एकदम विक थिएँ, पानी नखाएको कति दिन भइसकेको थियो, खाना नखाएको कति दिन भइसकेको थियो। अनि त्यो देखेर, त्यो मेरो फेस देखेर, मेरो बडीहरू देखेर ऊ भक्कानेर मलाई अँगालोमा हालेर रुयो कि एकदमै गाह्रो छ त्यो सम्झिँदाखेरि।
छोराले कहिले त्यस्तो भन्नुभयो जब तपाईँ प्रतियोगितामा सहभागी हुनका लागि जाँदै गर्दाखेरि मामु तपाईँ नजानुहोस्, तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई शारीरिक पीडा हुन्छ, नगरे पनि हामीलाई ठिक छ भनेर त्यस्तो कहिले शब्दहरू भन्नुभयो तपाईँलाई?
नजानु चाहिँ उसले अहिलेसम्म कहिले भनेको छैन, तर यो चाहिँ एकदमै रिक्सी छ, किनभने ऊ अहिले मेडिकल लाइनमै पढ्दैछ नि त, उसको सकिन पनि आँटिसक्यो। अनि उसले चाहिँ भन्छ यस्तो बडीलाई यस्तो टर्चर दिनु चाहिँ एकदम रिक्स हो चाहिँ भन्छ होइन।
भनेको तपाईँ प्रतिस्पर्धा गर्नुहोस् तर सम्हालिएर गर्नुहोस्।
तर नगर्नु चाहिँ कहिले भन्दैन। ऊ त जे होस् आफ्नो देशको लागि, आफ्नो देशको लागि यस्तो गर्दैछ, यत्रो उमेरमा पनि मेरो मम्मीले छोड्नु भएको छैन भनेर त ऊ खुसी नै छ, तर डर पनि उसलाई रहेछ कि।
धेरै महिलाहरूले चाहिँ आफ्नो परिवारकै साथ सपोर्ट नपाएको पनि हामीले धेरै उदाहरण देख्छौँ।
हजुर
यस्ता महिलाहरू छन् जसले आफ्नै परिवारबाट यति टर्चर सहनुपर्छ, सामान्य केही गरौँ भनेर अगाडि बढ्दै गर्दाखेरि पनि पछाडिबाट खुट्टा तान्ने व्यक्तिहरू हुन्छन्।
हजुर,
तपाईँले यस्तो राम्रो साथ सपोर्ट परिवारबाट, आफन्तबाट पाउनुभयो नि, आफूलाई लक्की ठान्नुहुन्छ?
एकदमै एकदमै। म चाहिँ जस म लक्की नै रहेछु, जे होस् सबैले यत्रो सहयोग गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, सबभन्दा त्यो नै मलाई चाहिँ ठुलो मेरो लागि चाहिँ यत्रो फ्यामिलीको सपोर्ट पाइरहेको छु, सबै जनताहरूको माया पाइरहेको छु, त्यो चाहिँ मेरो लागि चाहिँ एकदम लक्की नै हो म।
प्राय हरेक श्रीमानको एउटा सामान्य भनाइ के हुने गर्दछ भने मेरो श्रीमती अन्तर्राष्ट्रिय स्तरमै चिनिए तापनि आफ्नो श्रीमानका अगाडि भने सधैँ आफ्नै एउटा ठाउँमा रहोस् होइन, मेरो श्रीमती हो भनेर बाहिर चिनाउँदै गर्दा मलाई पनि प्राउड होस्, तर मेरो श्रीमतीकै लेभलमा बसोस् भन्ने उहाँको प्रायको एउटा चाहना हामीले पाउँछौँ।
हजुर
तपाईँको श्रीमानले सपोर्ट गर्दै गर्दाखेरि कहिलेकाहीँ उहाँलाई चाहिँ मेरो श्रीमती यहाँ भइदिएको भए मलाई अझै सपोर्ट हुन्थ्यो भन्ने त्यस्तो कहिले अनुभूति गरेको यहाँलाई खुलाउनु भयो कि भएन, जहाँ चाहिँ तपाईँको कमी उहाँलाई महसुस होस्?
हजुर, त्यस्तो कहिले पनि खुलाउनु भएको छैन।
अहिलेसम्म तपाईँ हरेक जहाँ जाँदा पनि तपाईँको श्रीमानको 100% सपोर्ट छ।
एकदम। उहाँले बरुभन्दा म अल्छी मान्छु होइन, म जानु अन्कनाउँछु, उहाँले नै पुस गर्नुहुन्छ, जानुपर्छ यो ठाउँमा जानुपर्छ, जाऊ तिमीले सक्छौ गर, उहाँकै प्रेस छ। उहाँको यत्रो ठुलो, मेरोभन्दा पनि उहाँको धेरै मेहनत छ यसमा।
त्यो गोल्ड मेडल यहाँको भन्दा नि यहाँको श्रीमानका लागि हो भनौँ, श्रीमानको मार्फत देशका लागि हो।
एकदम। हजुर
राष्ट्रिय स्तरमा एसिया च्याम्पियन बनेर आउनु भएको छ, एसियन च्याम्पियन्स बनेर आउनु भएको छ। त्यो मेडलले यहाँलाई जति चिनाएको छ, हामीले सपोर्ट पनि गरिरहेका छौँ। अबका दिनमा चाहिँ यस्ता खालका प्रतियोगिताहरूको कतिको आवश्यकता अथवा कतिको टड्कारो आवश्यकता छ?
एकदमै। तर यो चाहिँ आफैले एक्लैले चाहिँ सम्भव छैन है। यसको लागि चाहिँ कसैको सपोर्ट, हाम्रो राज्यको सपोर्ट, ध्यान आकर्षण होस् यसमा चाहिँ, र यो चाहिँ गभर्मेन्टको चाहिँ एकदमै सपोर्ट भयो भने चाहिँ यो खेल चाहिँ जे होस् आफ्नो देशलाई चाहिँ पुरै विश्व सामुन्ने चिनाउनलाई चाहिँ एकदमै यो खेलले चाहिँ चिनाउन सक्छ। किनभने यसमा चाहिँ यो खेलमा चाहिँ एक सा एक खेलाडीहरू हुनुहुन्छ, तर सबैभन्दा सोर्स, इन्कम सोर्स नै छैन। जति पनि खेलाडीहरू खेलिराख्नु भएको छ आफ्नो खर्चबाट खेलिराख्नु भएको छ नि त, सरकारबाट केही भइदिएको भए अझ राम्रो राम्रो खेलाडीहरू हुनुहुन्छ यसमा, अझ अगाडि बढ्न सक्थ्यो।
आत्मबल बढ्छ।
हजुर, आफ्नो बल पनि बढ्छ र खेलाडीहरूलाई धेरै नै सपोर्ट हुन्छ। अहिले त आफ्नो खेलाडीहरूले चाहिँ के गर्छ बिचराहरू, त्यो जति पनि आफ्नो आएको इन्कम छ आफ्नो फ्यामिलीलाई हेरोस् कि खानुमा खर्च गरोस् कि आफ्नो गेमको लागि प्रिपेयर गरोस् कि, त्यो प्रिपेयर भरिमा त उसले त काम पनि गर्नु सक्दैन, पाउँदैन। किनभने एक्सर्साइज, रेस्ट, एक्सर्साइज, यो खेलै त्यस्तै छ। त्यही भएर म चाहिँ गभर्मेन्ट सरकारबाट चाहिँ अलिकति अपेक्षा राखेको छु कि यो खेललाई पनि यसो ध्यान आकर्षण होस्, यो खेलमा पनि।
धेरै चाहिँ हामी सफलता पाउनु धेरै नजिक रहँदा रहँदै पनि सामान्य बाधा आउने बित्तिकै हरेस खाने हाम्रो अलिकति अलिकति होइन ठुलो समस्याको रूपमा नै अहिले बढिरहेको छ।
हजुर।
त्यो तपाईँले सफलता प्राप्त गर्दै गर्दाखेरि बिचमा कहिल्यै मैले गोल्ड मेडल ल्याउँछु भनेर जुन सपना देख्नु भएको थियो, जुन पुरा पनि गर्नुभयो, त्यो बिचमा चाहिँ कहिले केही कुराले गर्दाखेरि हरेस खानुभयो, कहिले केहीले त्यस्तो बाधा उत्पन्न गरायो यहाँलाई?
त्यतिखेर अब यो एसियन गेमको पिरियडमा त मैले 45 दिन मात्रै थियो होइन। त्यतिखेर मलाई दायाँ बायाँ म कसैको फोन पनि उठाउँदिनँ थिएँ, मौका नै थिएन।
सोच्ने मौका नै थिएन,
किनभने मलाई चाहिँ टार्गेट चाहिँ म जुन मैले मेरो एकदम सर्ट टाइम थियो, 72 केजीबाट मैले 55मा पुगाउनु पर्ने थियो र मेरो बडीलाई चेन्ज गर्नुपर्ने थियो। मेरो टार्गेट त्यही मात्रै थियो। मैले दायाँ बायाँ हेर्ने ओर्ने, मैले कसैको फोन रिसिभ गर्ने या कोहीसँग बोल्ने या मेरो सप छ, मैले पसलमा गएर पनि मैले एक दिन पनि मैले बस्नु जस दिमागमा आएन, समय पनि दिन पाइनँ र मलाई त्यो ध्यान पनि भएन कि मैले बिजनेस गर्नुपर्छ भन्ने ध्यानै भएन।
समय दिन पाउनु भएन।
मलाई चाहिँ खालि गेममा मात्रै मेरो फोकस चाहिँ मैले कसरी मेरो बडीलाई चेन्ज गर्ने, कसरी मैले एक्सर्साइज गर्ने, कसरी कुन टाइममा खाने, त्यो मात्रै मेरो फोकस त्यहाँ मात्रै भयो।
धेरै मानिसहरूले तपाईँको बारेमा टिका टिप्पणी गर्दै गर्दाखेरि पनि त्यसले पनि तपाईँलाई छोएन, किनभने सफलता ल्याउनु थियो।
हजुर हजुर। अब कतिले भन्थ्यो फोन उठाएन होइन, मलाई सामान चाहिएको थियो पठाइदिनु भएन होइन। अनि कति आफन्तहरूले रजनीले त फोनै उठाउँदैन पनि भन्नुहुन्थ्यो होइन। तर म एकदम तिमीले फोन उठाएन अरे नि भन्नुहुन्थ्यो मेरो हस्बेन्डले होइन। मलाई त्यो ध्यानमै हुँदैन थियो कि मैले फोन उठाउनुपर्छ गर्नुपर्छ। म जहिले पनि साइलेन्टमा राखेर ब्यागमा हालिदिन्थेँ अनि फोकस गेममा मात्रै। त्यो फोकस भनेको एक्सर्साइज, खानेकुरा, मेरो बडीलाई कसरी मैले चेन्ज गर्ने, त्यो मात्रै मैले ध्यान हुन्थ्यो।
त्यो गोल्ड मेडल चुमिसकेपछि जब त्यो स्टेजबाट तल आउँदै गर्नुभयो नि, त्यस क्रममा अन्य विभिन्न देशका प्रतिस्पर्धीहरूको सहभागिता थियो, उहाँहरूले दिएको रेस्पोन्स, त्यसपछि तपाईँको मनमा आएका खयालहरू, प्रतिस्पर्धी भनेको जहिले पनि आफूभन्दा स्ट्रङ नै हुन्छ भन्ने हामीले ठान्नुपर्छ, हुन्छन् पनि होइन, किनभने खेलमा हार जित कुनै भर हुँदैन, कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन।
हजुर हजुर हजुर, थाहा हुँदैन।
त्यो प्रतिस्पर्धीहरूले त सदैव आफ्नो प्रतिस्पर्धीप्रति नकारात्मक भावना अथवा उसलाई आफू जितौँ नै भन्ने हुन्छ। त्यो जितिसकेपछि तपाईँको साथी बन्न पुग्यो अथवा कस्तो खालको प्रतिक्रिया दिए?
हजुर, एकदमै। जब कि मलाई भियतनामले हराएको थियो होइन, जुन 2019मा एसियन गेममा, तर जो स्टेजमा नै म दङ्ग परेँ कि म स्टेजमा जब नाम एनाउन्स गर्यो अनि त्यसपछि मैले मेडल पाएँ, जस म गोल्ड मेडलिस्ट भएँ भनेर भन्ने बित्तिकै त्यो भियतनामी लेडी हुनुहुन्थ्यो, बहिनी सिस्टर हुनुहुन्थ्यो, हो त्यो देशको, ऊ कुदेर आएर मलाई हग गर्यो।
जसलाई पहिले तपाईँलाई हराउनु भएको थियो।
मलाई कस्तो खुसी लाग्यो कि जे होस् ऊ अर्को कन्ट्रीको भए पनि, मेरो कम्पिटिटर भए पनि उसले मलाई कति माया गरेको रहेछ, हग गर्यो। यतातिर इन्डियाको पनि आएर हग गर्यो। एकदम जे होस् उनीहरूले चाहिँ मलाई माया गर्यो, एकदम माया गरिराख्नु भएको रहेछ होइन। मैले पनि उनीहरूसँग हाई हेलो गरिरहेको थिएँ, कुरा गरिरहेको थिएँ होइन। तर त्यतिखेर हामी जे होस् प्रतिस्पर्धी भए पनि जे होस् माया चाहिँ रहेछ, उनीहरूले मलाई धेरै माया गर्नु हो।
सहकर्मी हुनुहुन्थ्यो। मेडल जित्नुभन्दा अगाडि त्यो नाम अनाउन्स गर्दै गर्दाखेरि पनि कतिपय प्रतिस्पर्धीहरू चाहिँ के होला, कस्तो होला, कस्तो रिजल्ट आउला भन्ने जुन मनमा दोधार हुन्छ नि, त्यस बेलामा पनि धेरैले चाहिँ एउटा ठ्याक्कै एउटा समय आउँछ जब मैले नै जित्छु भनेर आत्मबल, आत्मविश्वास लिएर बस्नुहुन्छ कि त्यो घडी तपाईँमा आयो कि आएन?
हजुर हजुर, आयो। किनभने 101 हुनुहुन्थ्यो होइन, थाइल्यान्डको पनि त्यस्तै हुनुहुन्थ्यो, एकदमै राम्रो हुनुहुन्थ्यो।
यतातिर भियतनामको पनि एकदमै राम्रो हुनुहुन्थ्यो, यता इन्डियाको पनि राम्रो हुनुहुन्थ्यो।
सबै प्रतिस्पर्धी एक एक हुन्।
एक सा एक, एक सा एक हुनुहुन्थ्यो। अनि मेरो मनमा चाहिँ जस आफ्नो कम्पिटिटरलाई चाहिँ कहिले पनि नाजुक ठान्नु हुँदैन होइन। अनि त्यही सोचेर म चाहिँ एकदम डराइरहेको थिएँ। नाम अब लकको कुरा पनि हो या के हो होइन, अब त्यो पनि सम्झेँ मैले, लक अब कसरी जज गर्नुभएको छ त्यो पनि मैले सम्झेँ होइन।
आफ्नो फेभरमा आउला कि नआउला।
ओ ढुक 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 भइरहेको थिएँ, हामी उभिरहेको थियौँ। अनि जब थाइल्यान्डलाई बोलाउनु भयो अनि भियतनामको सायद होला उहाँको ट्याग नम्बर 21216 सायद थियो होला होइन। जब 216 6 मैले चाहिँ केही सुनेको थिइनँ, 6 मात्रै सुनेँ होइन, डर लाग्यो। तर जब भियतनाम अगाडि गएर उभियो अनि सास आयो होइन। अनि ठिक्क फेरि हामी दुईजना जब इन्डियन र म थिएँ, अनि मलाई ढुक्क भयो कि म नै हो भनेर।
जित्छु भन्ने भइसकेको थियो।
अनि त्यतिखेर चाहिँ जोस हामी दुईजना पछाडि हुँदाखेरि चाहिँ जोस
त्यो इङ्ल्यान्डको ठाउँमा भियतनाम भएको भए के लाग्थ्यो?
हजुर
जुन इङ्ल्यान्ड तपाईँको समक्ष रहिरहेको थियो नि अन्तिममा, इङ्ल्यान्डको ठाउँमा इन्डियनको ठाउँमा भियतनाम भएको भए?
ए इन्डियन होइन, भियतनामभन्दा पनि इन्डियन राम्रो थियो नि त।
ओके, सो
योपालि चाहिँ इन्डियन एकदमै राम्रो थियो। तर जोस हामी उभिँदाखेरि दुईजना गइसकेपछि चाहिँ म र इन्डियन हुँदाखेरि चाहिँ जोस अलिकति सास आयो कि यो चाहिँ गोल्ड चाहिँ नेपालकै हो भनेर।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा चाहिँ यो खेलसम्म आउन चाहने, यो खेलमा जोडिन चाहने, तपाईँ जस्तो एउटा स्वावलम्बी बन्न चाहने, अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउन चाहने महिला होस् अथवा पुरुष होस्, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
हजुरहरू एकदमै यो खेलमा आउनु चाहनुहुन्छ भने चाहिँ एकदम भित्र मनबाट चाहिँ म गर्नु सक्छु, गर्छु भनेर आउनु होला। किनभने यो खेल एकदमै गाह्रो हुन्छ। कतिपयले चाहिँ बिचमा आएर एकदम गाह्रो भयो भन्नु पनि हुन्छ होइन। त्यो चाहिँ भरसक चाहिँ आफूलाई चाहिँ म खेल्छु, म गर्छु भनेर चाहिँ एकदम भित्रबाट गर्ने सक्नुहुन्छ भने, गर्छु भन्ने हुन्छ भने आउनुहोस्, गर्नुहोस्। म पनि हजुरहरूलाई सपोर्ट गर्छु। एकदम मैले सक्दो, मैले गर्ने सक्दो म प्रयास गर्छु होइन।
तपाईँहरूको जित सुनिश्चित छ।
र सक्नु पनि हुन्छ। जबकि मैले गर्नु सकिरहेको छु यत्रो उमेरमा भने हजुरहरूले पनि गर्नु सक्नुहुन्छ। आउनुहोस्, गर्नुहोस्, म हजुरहरूको सदा साथ रहनेछु। र हजुरहरूले चाहिँ यही खेलमा आउनुपर्छ भन्ने छैन। हजुरहरू जुनै खेल मनपर्छ, धेरै विधाहरू छ, धेरै खेलहरू छ, हजुरहरू जुनै खेलमा पनि आउनुहोस्, तपाईँहरू गर्नु सक्नुहुन्छ, खेल्नुहोस्। तपाईँलाई जुन खेल मनपर्छ त्यो खेलमा हजुरहरू अगाडि बढ्नुहोस् र खुसी रहनुहोस्, हेल्दी रहनुहोस् भन्न चाहन्छु।
हस्, यहाँको आगामी दिनको लागि एकदमै शुभकामना दिन चाहन्छु।
Thank you,
आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
thank you. र यो हजुरहरू माउन्टेन मिडिया र हजुरलाई पनि धन्यवाद दिनुहोस्।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो शारीरिक सुगठन खेलाडी रजनी श्रेष्ठ, जसले 55औं एसियन शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा 55 केजी तौलको महिलाका तर्फबाट गोल्ड मेडल ल्याउन सफल हुनुभएको थियो। आजको निर्धारित समय सकिएको छ। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।